Hi everyone, welcome to Easy My Learning. धेरै भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको थियो कि नोमिनेसन लिस्टको भिडियो बनाइदिनको लागि। यो भिडियोमा हामीहरूले हेर्नेछौँ फर्स्ट नोमिनेसन लिस्ट कहाँबाट हेर्ने, सेकेन्ड नोमिनेसन लिस्ट कहाँबाट हेर्ने र अफर लेटर हाम्रो कस्तो हुन्छ र कलेज अलटमेन्ट कुन कुन कलेजमा अलटमेन्ट भएको छ त्यो सबै कुराहरू कसरी थाहा पाउने र हाम्रो पैसा कलेजलाई दिएको रिफन्ड कुन कुन पैसा रिफन्ड हुन्छ हुँदैन त्यो सबै कुराहरूको बारेमा हामीहरूले जान्छौँ। र अर्को चाहिँ लेटर हामीहरूले कहिले सब्मिट गर्नुपर्ने हुन्छ होइन कलेजलाई, त्यो सबै कुराहरू यो भिडियोमा हामीहरूले डिस्कसन गर्नेवाला छौँ। ठिक छ, सबभन्दा पहिला एबाउट फर्स्ट नोमिनेसन लिस्ट। अब यो फर्स्ट नोमिनेसन लिस्ट तपाईँको कतैतिर वेबसाइटमा पब्लिस गरेको छैन। लास्ट टाइम हामीहरूले हेरेको थियौँ यो नोटिस मात्र हाम्रो पब्लिस भएको थियो होइन, यो नोटिसमा लेखेको थियो तपाईँको रिजल्ट आइसकेको छ भनेर र यसको मेल सबै स्टुडेन्टहरूलाई गएको थियो, मेसेज गएको थियो, मेल गएको थिएन, मेसेज गएको थियो, यसरी गरेर गएको थियो। तपाईँको वीरगञ्ज महानगरपालिकाबाट प्रदान गरिएको कक्षा 11-12 को छात्रवृत्तिमा छनौट हुनुभएको सम्बन्धित विद्यालयमा सम्पर्क गर्नको लागि भनेको थियो। ठिक छ, यो सम्बन्धित विद्यालय भन्नाले अब किन यो विद्यालयमै भनेर सम्पर्क गर्न भनेको थियो भन्नाले मैले लास्ट टाइम भनेको थिएँ तपाईँको कपी जुन एउटा फोटो कपी हुन्छ हरेक स्टुडेन्टको अफर लेटरको। अब तपाईँको ओरिजिनल अफर लेटर हेर्नु पऱ्यो भने म तपाईँहरूलाई स्याम्पल देखाइदिन्छु। यो हेर्नुहोस्, यस्तो अफर लेटर जुन छ यसको प्रतिलिपि हरेक स्कुललाई पठाइसकेको छ। ठिक छ, कुन स्टुडेन्टको, यो स्टुडेन्टको नाम यहाँ हेर्न सक्नुहुन्छ, यो स्टुडेन्टको नाम हो। ठिक छ, यो स्टुडेन्टको यो लेटर हरेक कलेजमा पठाइसकेको छ। अब जसरी कि यो स्टुडेन्टको तपाईँको लेटर यो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो निःशुल्क 11-12 को लागि तपाईँको यो लेटर दिएको छ, यसैले अफर लेटर भन्छ तपाईँको कलेजको लागि। यहाँ हेर्न सक्नुहुन्छ कलेजको नाम तोकेको छ। ठिक छ, र त्यस पछाडि के के शुल्क पाइन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको वार्षिक जुन मासिक भनेको छ तपाईँको मन्थली शुल्क र तपाईँको परीक्षा शुल्क र त्यस पछाडि तपाईँको एडमिसन शुल्कहरू तपाईँको यो सबै फ्रीमा पाउँछ। अब यसको बाहेक अरू केही लिएको छ भने तपाईँको कलेजले सायद फिर्ता गर्न सक्दैन होइन, तर यो जति तपाईँको लेखेको छ होइन मन्थली तपाईँको एडमिसन फिस र परीक्षाको यो सबैको पैसा तपाईँहरूको लाग्दैन। ठिक छ, अब यो पैसा तपाईँले तिर्नु भएको छ भने तपाईँको डेफिनेटली तपाईँको कलेजले पैसा रिटर्न गर्नेछ। यो तपाईँको स्याम्पल, ओरिजिनल स्याम्पल यसरी तपाईँको यो अफर लेटर हुन्छ। अब यो अफर लेटर कहाँबाट पाउने होइन, यो तपाईँको वीरगञ्ज महानगरपालिकामा तपाईँले जानुपर्ने हुन्छ। ठिक छ, त्यहाँबाट तपाईँहरूले गएर यहाँ शिक्षा विभागमा तपाईँ एजुकेसन अफिसमा भित्र त्यहाँ हुन्छ होइन, त्यहाँ गइसके पछाडि तपाईँलाई यो लेटर तपाईँहरूले प्रोभाइड गर्नेछ र यो लेटर तपाईँहरूले लिएर कलेज जानु होला र यो कलेजले पनि आफ्नो एक कपी तपाईँको कलेजसँग पनि हुन्छ। जसरी यो वीरगञ्ज पब्लिक सेकेन्डरी स्कुल लेखेर यहाँ राखेको छ होइन। अब यो वीरगञ्ज पब्लिक सेकेन्डरी स्कुलले इनकेस यो भाइले पैसा तिरेको छ भने यो कलेजमा पैसा तिरेको छ भने पैसा सबै रिफन्ड हुन्छ, यसमा मेन्सन गरेको पैसाहरू। ठिक छ, अब यो तपाईँको भयो तपाईँको अफर लेटर स्टुडेन्टले कलेक्ट गर्नुपर्ने। यो तपाईँले गएर आफ्नो नगरपालिकामा गएर, त्यो वीरगञ्जको नगरपालिकामा गएर तपाईँले यो कलेक्ट गर्नुपर्छ। यो कलेक्ट गर्नको लागि तपाईँको कलेजको आइडी कार्ड लिएर जानुपर्ने हुन्छ, अनि मात्र तपाईँहरूलाई यो दिन्छ। अब यसको प्रुफहरू तपाईँले देखाउनु पर्दाखेरि हामीले सरसँग वीरगञ्ज मेट्रोको कुरा भएको थियो होइन, उहाँले मजाले एक्सप्लेन गर्नुभएको छ। तपाईँको सबै डिटेल्सहरू म एकचोटि तपाईँलाई सुनाइदिन्छु। ठिक छ, यो भोइस रेकर्ड तपाईँहरूले सुन्नु होला।
सर, यो वीरगञ्ज मेट्रोको रिजल्ट आएकै हो नि है?
आइसकेको छ रिजल्ट अस्ति नै आयो नि त।
ए, अनि यसको यो जुन नेम लिस्ट छ त्यो वेबसाइटमा पनि पब्लिस गरेको छ कि पर्सनली मेसेजमा मात्र हो?
छैन छैन, नेम लिस्टहरू वेबसाइटमा पब्लिस गरेको छैन। जो विद्यार्थीहरू पास भएछन् उनीहरूलाई म म्यासेज फरवर्ड गरेको छु हामीले।
ए, अनि यो रिजल्ट चाहिँ के बेसिसमा आएको हो? सीको मार्कको बेसिसमा मात्र आएको हो कि अरू पनि केही क्याटेगोरीको बेसिसमा आएको हो?
तपाईँको 9 र 11 को आएको यो रिजल्ट।
अनि यो के सीको मार्कको बेसिसमा आएको हो रिजल्ट?
यो जिपिएको बेसिसमा आएको।
ए, जिपिए, हजुर बुझेँ मैले। अनि म्यासेजमा त कलेजमा सम्पर्क गर्नुहोस् भन्दै भन्नुभएको।
ठिकै छ। म्यासेजमा हामीले किन कलेजमा भने नि, त्यहाँ कलेजमा हामीले कन्ट्रोल लिस्ट र उसको फोटोकपी, स्कलरसिपको पत्रको त्यो फोटोकपी हामीले त्यहाँ पठाइदिएका छौँ होइन।
अँ।
अनि ओरिजिनल कपी लिन लागि यहाँ हाम्रो अफिसमा आउनुपर्छ।
ए, तपाईँको अफिस?
यहाँ अफिसमा आउँदाखेरि स्कुलको आइडी कार्ड लिँदै आउनु होला है।
ए, अफिसमा भनेपछि वीरगञ्ज मेट्रोको अफिसमा जानुपर्ने?
हजुर हजुर हजुर, वीरगञ्ज मेट्रोको अफिसमा आउनुपर्छ, शैक्षिक प्रशासन महाशाखामा।
ए, बुझेँ सर। अनि
अन्त आज आउनु पर्छ नि त, भाइहरूले त आएर लगेको छ नि त।
ए, कहिलेसम्म चाहिँ आउनुपर्ने त्यही थाहा नभएर लास्ट डेट कहिले?
यसको कुनै लास्ट डेटहरू छैन होइन। अब यो एउटा गर्वको कुरो हो, स्कलरसिपमा नाम आयो, तपाईँ भोलि पनि आएर, भोलि त शनिबार हो, आइतबार पनि आएर लग्या हुन्छ।
ए, अनि यो चाहिँ यही हो फाइनल लिस्ट कि यसको अरू पनि कुनै सेकेन्ड लिस्ट छ?
त्यही हो फाइनलिस्ट, त्यही हो। अब कुनै अर्को फाइनलिस्टहरू छैन,
कसैले एडमिसन गराएन भने उसको ठाउँमा अरू कोही मान्छेले सिट पाउने खालको नियम रहेनछ है?
छैन, त्यस्तो केही छैन। अहिले एडमिसन नगराउनु त जस्ता खाले कुनै विद्यार्थी नै नहोला, रजिस्ट्रेसन समेत कम्प्लिट भइसक्यो।
त्यो पनि हो, तर यस्तो छ नि त, अब अर्कै कलेजमा निक्लेको हुन्छ विद्यार्थीको नाम, अनि विद्यार्थी चाहिँ अर्कै कलेजमा पढेको हुन्छ।
अब त्यही हो म्याडम, के छ भन्नाले तपाईँको अब हामीले भनेको छैन कि भाइ तिमीहरूले अब विद्यार्थीहरूमाथि डिपेन्ड गर्छ, विद्यार्थीहरू कस्ता छन् भनेर अहिले स्कलरसिपमा नाम निस्केपछि नै मात्र एडमिसन गराउँछु। हामीले पटक पटक पनि भनेको छु, हामीसँग पनि ढिलो भयो भने तपाईँहरू जुन क्याम्पसमा पढ्न इच्छुक हुनुहुन्छ त्यही क्याम्पसमा नाम लेखाउनुहोस्, त्यही स्कुलमा नाम लेखाउनुहोस्, तपाईँहरूको पैसाहरू रिटर्न हुन्छ। बकायदा हाम्रो पत्रमा लेखेकै हुन्छ, मासिक शुल्क, परीक्षा शुल्क र तपाईँको एडमिसन फी, यो तिनवटा कुरा तपाईँको उसले ल्याएको छ, स्कुलले ल्याएको छ भने त्यो रिटर्न हुन्छ भनेर।
ए।
तर पनि विद्यार्थीहरूले के गल्ती गरिदिन्छन् भन्नाले एडमिसन गराउँछ अन्त्य ठाउँमा होइन, अनि पढ्छन् फेरि अन्त्य ठाउँमा। अब एडमिसन गराएको अहिले तपाईँको इक्जाम्पलमा भनौँ न, रजिस्ट्रेसन डेट पनि सकिगयो होइन। अब त्यो विद्यार्थीको ए भन्ने विद्यार्थीको बीमा नाम निस्केको, अब त हामी त भन्छौँ ल जाउ तिम्रो बीमा नाम निस्केछ बाबु जाउ गर।
हजुर।
अब तर स्कुलले मान्छ त्यहाँ रजिस्ट्रेसन गर्नु, अब किनकि डेट त सकिगयो, हामी त बरु एडमिसन गराइदिने हो भनेर भन्नु पनि परेन, त्यो पत्र लिएर गएपछि एडमिसन भइहाल्छ।
हजुर, मैले बुझेँ त्यसो भए। अनि जुन कलेजमा अहिले पढ्दैछ त्यो कलेजले त पैसा दिने भयो है?
जुन स्कुलमा म्याडम निस्कन्छ हामीले त्यही स्कुलले दिने।
ए, हुन्छ, बुझेँ सर, धन्यवाद।
अब यहाँ तपाईँहरूले हेर्नुभयो होला हाम्रो कुरा जुन भएको थियो उहाँहरूले सबै कुराहरू एक्सप्लेन गरिदिनु भएको छ। यो सेकेन्ड नोमिनेसन लिस्ट चाहिँ निस्किने चान्स कमै छैन, तैपनि अब कलेज भिजिट गरेको थियो, कलेजले सेकेन्ड लिस्ट पनि नोमिनेसन लिस्ट राखे जस्तो कुरा गरेको छ होइन। इनकेस फर्स्टमा नोमिनेसन लिस्टमा कसैले एडमिसन गराएको छैन भने सेकेन्ड नोमिनेसन लिस्टमा तपाईँहरूलाई नाम निस्किन सक्छ जस्तो सम्भावना छ जस्तो मलाई लागिरहेछ होइन। किनकि कलेजले अब त्यस्तो कुरा गरेको छ एक दुईवटा स्टुडेन्टलाई भने अब एकचोटि हामी कुरेर बस्छौँ र धेरै स्टुडेन्टको मार्क्स लागिरहेछ, मार्क्सको बेसिसमा नाम निकालेको छैन होइन, त्यो क्याटेगोरीको बेसिसमा त्यो र कलेजको बेसिसमा त्यो अब सबै कुराहरू मैले जहाँसम्म एनालाइज गरेँ होइन, स्टुडेन्ट्सहरूसँग कुरा गरेँ, जहाँसम्म मलाई लागिरहेछ कि उहाँहरूले क्याटेगोरी होइन, क्याटेगोरी दलितमा परेको छ कोटा जुन छ हुनुहुन्छ नि, अब जसरी कि अब यो भाइको दलितमा थियो होइन, अब दलितमा भएर पनि अब private school, government school, private school पनि त्यो अब त्यस्तो रहेको छ कि अब गभर्मेन्ट स्कुल छ र दलितमा छ भने 2.62मा पनि उसको नाम निस्केको छ होइन। अब त्यो अब क्याटेगोरीको बेसिसमा त भयो, त्यसमा त मैले भन्न सक्दिनँ किनकि सरले भन्दै हुनुहुन्थ्यो एससीको बेसिस जिपिएको बेसिसमा निकालेको छ, तर त्यसरी मलाई लागेन होइन। अब गभर्मेन्ट स्कुलहरूको स्टुडेन्टहरूलाई त्यत्रो कम मार्क्समा पनि निकालिदिएको छ, त्यो राम्रो कुरा हो। अर्को चाहिँ अब यसमा तपाईँको कलेजमा पनि डिपेन्ड पर्छ। अब जसरी यो कलेजमा सिट कम छ भने डेफिनेटली यो कलेजमा अब त्यति बढी स्टुडेन्टले अप्लाई गरेको छैन भने त्यतिखेर के हुनसक्छ त, स्टुडेन्टले कम मार्क्स आएर पनि सिलेक्सन हुनसक्छ, त्यस्तो कुरा पनि हुनसक्छ होइन। अब त्यही हो, आफ्नो मार्क्स अलिकति फर्म भर्ने बेला त्यतिखेरै आफ्नो मार्क्स कम छ भने त्यो अनुसारको कलेज मात्र एडमिसन गराउनु पर्ने र त्यही कलेजमा मात्र पढाइ गऱ्यो भने सजिलो हुन्थ्यो। अब धेरै स्टुडेन्टले अब यहाँ एडमिसन नगरेर अन्तै एडमिसन गराएको छ र यसमा नाम निस्केको छ भने अब फेरि अब यसमा एडमिसन हुने तपाईँको पैसाहरू अब फेरि त्यतिकै जान्छ। अब त्यो जुन कलेजमा पढ्दै हुनुहुन्छ त्यही कलेजमा अब तपाईँहरूले कन्टिन्यू गर्नुपर्ने हुन्छ, किनकि सायद रजिस्ट्रेसन भइसकेको छ हामीहरूको होइन। अब त्यो कुरा। अर्को कुरा स्टुडेन्टहरूले अझै डाउट थियो, अब यो लिस्ट जुन नोमिनेसन लिस्ट जुन थियो हाम्रो पब्लिस गराएको छ कि छैन, त्यो पब्लिस गरेको छैन है। नोमिनेसन लिस्ट यसमा हालेको छैन, उहाँहरूले हाल्नु पनि हुँदैन जस्तो जहाँसम्म लाग्छ। उहाँहरूले अलरेडी ढिला गरिसक्नुभएको छ धेरै होइन। अब ढिला गर्ने अब रिजनहरू उहाँको आफ्नो होला केही अफिसियली रिजन्सहरू, तर अब स्टुडेन्ट्सहरूको रजिस्ट्रेसन भइसकेको छ भने त गाह्रै हुन्छ अब कलेजहरू चेन्ज गर्न या सेकेन्ड नोमिनेसन लिस्टहरूको लागि कुरेर बस्न। उहाँहरूले सायद फर्स्ट नोमिनेसन लिस्टमा ट्राई गर्नुहुन्छ, सबै कुराहरू फाइनल भइहालोस्। इनकेस भएन भने सायद कुनै स्टुडेन्टलाई छोडाएको छ भने डेफिनेटली उहाँहरूले त्यो सिट यतिकै खेर जाँदैन होला जहाँसम्म लाग्छ। कलेजले सायद त्यो अपर्च्युनिटी अरू स्टुडेन्टलाई पनि दिन सक्छ। होप तपाईँहरूको डाउट क्लियर भयो होला यो भिडियोमा, र अझै केही डाउट छ भने प्लिज कमेन्ट गर्नु होला, तपाईँहरूको डाउटमा क्लियर गरिदिन्छु। र जति पनि कुराहरू थियो मैले ट्राई गरेँ सबै कुराहरू कभर गर्नको लागि। अझै केही छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँलाई गाइड गर्छु, हेल्प गर्छु। र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नु होला, किनकि तपाईँहरूलाई एक्चुअल जहिले पनि म डाटा तपाईँहरूलाई प्रोभाइड गर्छु होइन, ट्रु डाटा प्रोभाइड गर्छु, ट्रु इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छु। त्यसको लागि एटलिस्ट एउटा लाइक र एउटा सब्सक्राइब गर्नु होला। Thank you so much for watching this video.